How to get reward from TikTok. टिकटकबाट चाहिँ रिवार्ड चाहिँ हामीले पुरस्कार चाहिँ कसरी प्राप्त गर्ने भन्ने विषयमा म तपाईँहरूलाई यहाँ सिकाउन गइरहेको छु। सबभन्दा पहिला मैले यहाँ तपाईँहरूलाई टिकटक सुरुबाट खोलेर देखाउन गइरहेको छु। यहाँ मैले टिकटक ओपन गरिसकेको छु। ओपन गरिसकेपछि यहाँ मैले यो जुन प्रोसेस छ ओपन गर्ने प्रोसेस चाहिँ त्यसमा चाहिँ मैले यहाँ आफूलाई मनपर्ने क्याटेगोरी चाहिँ सिलेक्ट गरेर म यहाँ नेक्स्ट गर्दैछु। यसरी नेक्स्ट गरिसकेपछि म तपाईँलाई सुरुबाटै कसरी गर्ने भन्ने प्राप्त कसरी गर्ने भन्ने देखाउन गइरहेको छु र यहाँ मैले गरिसकेँ। यसमा चाहिँ मैले अब यहाँ लगइन गर्ने प्रोसेस आउँछ। लगइनलाई म तपाईँलाई खासै देखाउँदिनँ, त्यो कसरी लगइन गर्ने भनेर तपाईँलाई पनि थाहा छ होइन। त्यो इमेल भेरिफिकेसनबाट नै हुन्छ, मोबाइल नम्बर हालेर हुन्छ होइन। त्यसबाट लगइन भइसकेपछि अब यो कन्ट्याक्ट एलो भन्ने हुन्छ, मैले टर्न एलो गरिदिरहेको छु। कन्ट्याक्टलाई एलो गर्न सक्दिनँ, दिँदिनँ। त्यसपछि तपाईँहरूले मेरो प्रोफाइलमा गएर प्रोफाइलमा तपाईँले देख्नुहुन्छ। म पनि यहाँ तपाईँहरूलाई यो यहाँ अब प्रोफाइलमा जाने तरिका यो तल मेरो प्रोफाइल भन्ने छ, त्यसलाई टच गरेर तपाईँ चाहिँ मेरो प्रोफाइलमा जान सक्नुहुन्छ। प्रोफाइलमा गएपछि तपाईँले यसरी मेरो यहाँ प्रोफाइल खुल्दैछ। जुन प्रोफाइलको यतापट्टि हेर्नु होला त्यहाँ स्टार देखाएको छ, इफेक्टको चाहिँ स्टार। त्यहाँ इफेक्टमा गएपछि चाहिँ तपाईँले तल देख्नुभएको क्रिएट फर रिवार्ड। तपाईँले यो इफेक्टमा भिडियो बनाउनु भयो भने तपाईँले चाहिँ यसबाट रिवार्ड प्राप्त गर्न सक्नुहुन्छ अथवा आम्दानी प्राप्त गर्न सक्नुहुन्छ। यो चाहिँ अहिलेको नयाँ अप्सन दिएको छ टिकटकले, यसमा चाहिँ अपडेट हुनु होला। यसमा चाहिँ तपाईँले भिडियो बनाउनु भयो भने तपाईँले आम्दानी प्राप्त गर्न सक्नुहुन्छ। धन्यवाद।